नमस्कार, कार्यक्रम शिक्षा बहसमा आज हामी कार्यक्रममा प्रारम्भिक बाल विकास ECD का बारे कुरा गर्छौँ। यो ECD भनेको चाहिँ हाम्रो एउटा जग हो, बालबालिकाको एउटा जग हो र यो निर्माणका लागि चाहिँ सबभन्दा बढी लगानी गरिनुपर्छ भनेर विज्ञहरूले पनि भन्दै आउनुभएको छ। यो एकदमै महत्त्वपूर्ण एजुकेसन हो भनेर चाहिँ हामी भन्ने गर्छौँ। यो विषयमा कुरा गर्नको लागि हामीसँग एकजना ECD expert doctor मिनाक्षी दाहाल आउनुभएको छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ म्यामलाई।
हस्, नमस्कार, धन्यवाद।
हजुर, अब मैले अलिकता अघि पृष्ठभूमिमा पनि भने होइन, यो प्रारम्भिक बाल कक्षा चाहिँ किन महत्त्व छ?
नेपाल सरकारले चाहिँ 1 वर्षको भनेको छ होइन, तर तपाईँले नै भनिहाल्नुभयो गर्भावस्थादेखि 8 वर्षसम्मको उमेर चाहिँ मानव जीवनकै लागि एकदमै महत्त्वपूर्ण छ। यो बेलामा उनीहरूको सर्वाङ्गीण विकास हुन्छ, त्यो भनेको शारीरिक विकास होइन, उनीहरू स्वस्थ हुने, उनीहरूको सामाजिक विकास, सामाजिकीकरणका सिपहरू सिक्ने, भावनात्मक सिपहरू सिक्ने होइन, विकास हुने, अनि भाषिक विकास हुने, अनि समग्र बौद्धिक क्षमतामा पनि उनीहरूको विकास हुने उमेर समूह चाहिँ यो 8 वर्षसम्म एकदमै हो। अनि त्यसमा पनि पहिलो 3 वर्ष असाध्यै छिटो यो मस्तिष्क विकास भएको हुन्छ। 5 वर्ष मस्तिष्क विकासको हिसाबले एकदमै संवेदनशील, अघि भनेका सिपहरू विकास गर्नको लागि, र 8 वर्ष भनेर यो 3टा चरणमा चाहिँ यो प्रारम्भिक बाल विकासको मस्तिष्क विकासको हिसाबले र उनीहरूको सर्वाङ्गीण विकासको हिसाबले महत्त्वपूर्ण मानिन्छ। यो सिकाइको जग त हुँदै हो होइन, सिकाइ मात्रै होइन, तर एउटा सम्पूर्ण मानव पूर्ण क्षमतावान व्यक्ति विकासको लागि पनि यो एकदमै जगको उमेर हो क्या।
अब यो प्रारम्भिक बाल विकास सम्बन्धी एउटा निर्देशिका पनि बनाएको छ होइन गभर्मेन्टले, र हामीले त्यहाँनिर हाम्रा शिक्षकहरूले चाहिँ के कस्ता कुरा सिकाउने भन्ने कुराहरू पनि उल्लेख छन्।
हजुर,
अनि अब यहाँलाई के लाग्छ, एउटा एजुकेसन एक्सपर्टको हिसाबले हेर्दाखेरि त्यो निर्देशिकालाई पालना गरेर हाम्रा शिक्षकहरूले सिकाइरहनु भएको छ?
एकदमै गाह्रो छ यो चाहिँ भन्नलाई, किनभने नेपाल सरकार शिक्षा मन्त्रालय अन्तर्गत होइन 1 वर्षको ECED भन्छौँ कि हामी, यसलाई चाहिँ प्रारम्भिक बाल विकास तथा शिक्षा भन्छौँ नेपालीमा, अनि बोलीचालीमा बाल कक्षा भन्छौँ होइन त। यो कक्षा चाहिँ 1 वर्षको, त्यो भनेको 48 महिना पुरा भएर 60 महिनासम्मको लागि 1 वर्ष, अनि 60 महिना पुरा भएपछि 1 वर्ष एक कक्षामा जाने भनेर चाहिँ नेपाल सरकारले तयार गरेको छैन। त्यसको लागि पाठ्यक्रम छ, त्यसको लागि न्यूनतम मापदण्ड छ। त्यो न्यूनतम मापदण्डले चाहिँ कस्तो कक्षा कोठा हुनुपर्छ, शिक्षकको क्षमता कस्तो हुनुपर्छ, बालबालिकालाई चलाउने सामग्री कस्तो हुनुपर्छ, यी सबै कुरा यावत कुरा राखेर न्यूनतम है, त्यो फेरि बढी भयो त बढी भयो, राम्रो हो होइन, कम्तीमा हुन पर्ने बनाएको छ। र एक कक्षा जानु बेलामा बालबालिकाहरूको के सिकाइ र के विकास भएको हुन्छ भनेर प्रारम्भिक बाल सिकाइ तथा विकास मापदण्ड भनेर त्यो पनि बनाएको छ। तर अब भन्नुपर्दाखेरि चाहिँ समग्र उसमा हेऱ्यो भने हाम्रो कति विद्यालयहरूमा पाठ्यक्रमै छैन, उहाँहरूलाई थाहै छैन, न्यूनतम मापदण्डको कुरा पनि धेरै ठाउँमा थाहै छैन होइन। इभन यो त स्थानीय निकायहरूले हेर्नुपर्ने हो नि त, आफ्नो पालिकामा न्यूनतम पुगेको छ कि छैन त त्यो मापदण्ड भनेर, त्यो गरिएको छैन। अनि अघि यहाँले भने जस्तो अब शिक्षकहरूलाई तालिम पनि दिएको छ, तर तालिम अनुसारको कक्षा सञ्चालन पनि धेरैमा होइन, मेजोरिटीमा चाहिँ भएको पाइँदैन
जसले अध्यापन गराउनुहुन्छ, सिकाउनुहुन्छ बालबच्चालाई, उहाँहरूलाई टिचर मानिरहेको अवस्था पनि छैन कि एउटा सहजकर्ताको रूपमा लिएको छ होइन।
हो।
अनि अब सहजकर्ताले के कुरा सिकाउने होइन, सहजकर्तालाई नै त्यो ट्रेनिङहरू उपलब्ध गराइएको छ त?
शब्द आफैमा नराम्रो होइन होइन, सहजीकरण गर्ने भनेपछि सबै शिक्षकहरू नै सहजकर्ता हुन् के, प्रारम्भिक बाल कक्षामा मात्रै काम गर्ने शिक्षकहरू होइन कि सबै नै सहजीकरण गर्ने हो, विद्यार्थीको सिकाइलाई सहजीकरण गर्ने हो त्यो हिसाबले। तर तपाईँले अगाडि जुन भन्नुभयो नि, जुन यो प्रारम्भिक बाल विकासका कक्षाहरूमा काम गर्ने जति पनि शिक्षकहरू हुनुहुन्छ उहाँहरूलाई विद्यालय शिक्षाको स्ट्रक्चरमा लेख्दाखेरि चाहिँ राखेको छ होइन, तर शिक्षकको हिसाबले, पेसागत हिसाबले चाहिँ स्ट्रक्चरमा अझै आएको छैन होइन। उहाँहरूका सेवाका कुरा, सुविधाका कुरा, उहाँहरूको स्थायित्वका कुरा, उहाँहरूले पाउने अरू होइन शिक्षकले जस्तै गरेर सम्मानका कुरा, यी सबै कुरा चाहिँ गरिएको छैन। जब यी कुराहरू हुँदैनन्, शिक्षक आफैमै पनि मोटिभेटेड हुँदैन होइन। कुन चाहना इच्छाले त्यो बालबालिकासँग काम गर्नु। हामी त यति भाग्यमानी छौँ कि त्यस्तो हुँदाहुँदै पनि धेरैजसो शिक्षकहरू, केही अपवाद होला नभए भने अलमोस्ट सबै शिक्षकहरूले त्यो बालबालिकाको भविष्य सम्झेर काम गरिरहनु भएको छ। तर राज्यले होइन त्यसलाई चाहिँ यो एकदमै शिक्षाको जग हो, मानव विकासको जग हो होइन, यो जग राम्रो भयो भने चाहिँ पछिसम्म राम्रो हुन्छ। अनि यसमा काम गर्ने, यो जग बनाउने जो हुनुहुन्छ होइन शिक्षकहरू, उहाँहरूलाई हामीले सम्मान गऱ्यौँ, राम्रो गऱ्यौँ भने जग राम्रो हुन्छ होइन। त्यो कुराहरू चाहिँ राज्यले चाहिँ अलिकति नहेरेको, वास्ता नगरेको अथवा होइन यसलाई प्राथमिकता नदिएको चाहिँ एकदमै मलाई व्यक्तिगत रूपमा महसुस हुन्छ। यो चाहिँ एकदमै अहिलेको ठुलो क्राइसिस पनि हो क्या हाम्रो लागि।
सरकारको कार्यक्रम तथा नीति बनाउँदा होस्, इसिडीलाई सम्बोधन पनि गरेको पाइँदैन कि, कस्तो लाग्छ यो हेर्दा सुन्दा?
कस्तो दुःख लाग्छ नि, कस्तो दुःख लाग्छ होइन।
हजुर।
अब यो बालबालिकाको इस्यु भनेको प्रत्येक घरको इस्यु हो कि सबैको घरमा छन्। अहिलेको हाम्रो प्रधानमन्त्रीज्यूको होइन ठ्याक्कै यो उमेरको छोरी हुनुहुन्छ होइन त।
छोरी हुनुहुन्छ।
भनेपछि यो घरको इस्यु, यो कुनै एउटा विद्यालयको अथवा कुनै एउटा होइन सर्टेन शिक्षकको अथवा व्यक्तिको होइन कि यो सबैको हो। अनि यो राष्ट्र निर्माणको लागि एउटा आधार पनि हो। अहिले राम्रो जग बनायौँ भने पो भोलि राम्रो युवा होइन राम्रो मान्छे बन्न सक्छ भन्ने कुरा हो।
त्यही त, अब यो जसले बुझेको छ यसको महत्त्वबारे होइन, जस्तो हामीले संस्थागत विद्यालयतिर हेऱ्यौँ भने चाहिँ यो इसिडी कक्षा सञ्चालनको लागि चाहिँ उहाँहरूले धेरै खर्चिनु भएको छ होइन।
हजुर हजुर
र अब अभिभावकहरू पनि जो सक्नुहुन्छ राम्रो खर्च गरेर आफ्नो बच्चालाई पढाउनुहुन्छ, उहाँले त खोजी खोजी फेरि राम्रो यो प्रारम्भमा राम्रो पढाइ हुने ठाउँमै लगेर राख्नु भएको छ नि त, इसिडी कक्षा राम्ररी पढाइ हुने ठाउँमा राख्नु भएको छ नि त होइन।
हजुर हजुर
यो प्रब्लम चाहिँ के भयो भन्दाखेरि गभर्मेन्ट स्कुलमा चाहिँ अलिकता प्रब्लम जस्तो देखियो।
अब यस्तो छ कि यसलाई पनि हामीले यो राम्रो भनेको जुन डेफिनिसन छ होइन, यसको परिभाषालाई पनि एकचोटि हेर्नुपर्ने हुन्छ होइन। सानो उमेरमा बालबालिकाहरू जन्मिँदै सिक्न तयार भएरै जन्मेका हुन्छन् होइन। उनीहरूको कामै सिक्ने हो। उनीहरू खेल्दा भनौँ होइन, अथवा केही चकचक गर्दा अथवा केही कुरा गरिरहँदा पनि त्यो सिकिरहेको सिकाइ नै हो। हामीले त्यो सिकाइलाई खासै बुझेको छैनौँ। अनि अहिलेको अर्को ठुलो चुनौती चाहिँ अभिभावकहरू संवेदनशील हुनुहुन्छ। तपाईँले भने जस्तो चाँडै नै आवश्यकता पनि छ, सो विद्यालय राम्रो खोजेर राम्रो शिशु कक्षा अथवा प्रारम्भिक कक्षाहरू खोजेर भर्ना गर्ने, अझै 2.5 वर्षमै लैजाने, 3 वर्षमै लैजाने होइन, 2 वर्षमै लैजाने गर्नुभएको छ।
2 वर्षमै, अझ 2 वर्षमै लाने।
तर यसले चाहिँ कता न कता चाहिँ प्रारम्भिक बाल विकासको मर्मलाई चाहिँ मारिराखेको छ क्या। भनौँ न 8 वर्षसम्मलाई एउटा ठुलो अम्ब्रेला छातामा हामीले मान्यौँ भने, अघि मैले भने पहिलो 3 वर्ष 4 वर्ष चाहिँ एजुकेसन भन्दा नि स्याहार चाहिन्छ क्या। त्यसैले यसलाई चाहिँ प्रारम्भिक स्याहार तथा विकासको हिसाबले लानुपर्छ।
ओ।
हामी अङ्ग्रेजीमा early childhood care and development भन्छौँ है।
ओ।
किन यो बालबालिकाहरू चाहिँ संवेदनशील, स्वास्थ्यको कारणले अरू इमोसनको कुराले एकदम संवेदनशील हुन्छन्। यो बेला धेरै स्याहार चाहिन्छ, सिकिरहन्छन् तर शिक्षा चाहिँदैन होइन। अब हाम्रो सरकारले मान्यता दिएको होइन 4 वर्षदेखि 8 वर्षसम्मको चाहिँ ECED हो, शिक्षा हो होइन। अघि तपाईँले ECE भन्नुभएको थियो, अर्ली चाइल्डहुड एजुकेसन हो होइन, एजुकेसन र डेभलपमेन्ट हो। यहाँ चाहिँ हामी केही सिकाइका कम्पोनेन्टहरू हाल्छौँ होइन, र विकास पनि उनीहरूको सर्वाङ्गीण विकास पनि सँगै गर्छौँ। अब हामीले के गरिदियौँ, सिकाउने भन्ने बित्तिकै चाहिँ हामी फेरि किताबबाट सिकाउने, क ख ग घ ABCD सिकाउने, चाँडै पढ्न लेख्न सिकाउने होइन, त्यो एकदम औपचारिक कक्षामा लग्यौँ।
ओ।
औपचारिक कक्षामा लानलाई उनीहरू तयार भएको हुँदैनन् होइन। इभन हाम्रो एक कक्षाको उमेर पनि औपचारिक कक्षाको लागि तयार भइसकेको हुँदैन।
ए।
बिस्तारै 2-3 मा जाने बेलामा चाहिँ त्यो ट्रान्जिसन जस्तो गरेर होइन, उनीहरूलाई एकदमै क्रियाकलापमा लगेर खेलमा आधारित कक्षा कोठा होइन, सामग्री धेरै भएकोबाट बिस्तारै 2 कक्षा 3 कक्षा होइन 7-8 वर्षको हुने बेलामा चाहिँ अनि बल्ल उनीहरूलाई फर्मल रिडिङ, फर्मल राइटिङमा होइन, लेखाइ पढाइमा चाहिँ त्यसपछि लानुपर्ने हो। अब हामीले के गर्यौँ, 2.5-3 वर्षदेखि नै किताब दिन थाल्यौँ, पढाउन थाल्यौँ, लेखाउन थाल्यौँ होइन, जसले उनीहरूको हातहरू तयार भएको हुँदैन, त्यो सुन्ने कानहरू, हेर्ने आँखाहरू तयारै भएको हुँदैन। त्यसो हुनाले त्यसले गर्दाखेरि चाहिँ हतार गरेर अथवा राम्रो भनेर लाने ठाउँहरू पनि साँच्चै बालबालिकाको लागि राम्रो हो त, प्रारम्भिक बाल विकासको लागि राम्रो हो त भन्ने बेलामा चाहिँ ठुलो प्रश्न चिन्ह चाहिँ छ। यो चाहिँ हामीले बुझ्नुपर्छ होइन। चाहिँ तपाईँको पहिलो प्रश्नमा आउँदाखेरि जुन त सही तरिकाले चलेको छ त भन्नुभएको थियो नि, त्यसैले चाहिँ यो सही तरिकाले चाहिँ अझै चल्न नसकेको कारण चाहिँ ती यी थुप्रै कुराहरू छन् कि जसले चाँडै शिक्षाका कुरा लग्यो होइन, चाँडै औपचारिक सिकाइमा चाहिँ जोड दियो। त्यसले गर्दाखेरि प्रारम्भिक बाल विकासको मर्म चाहिँ मरिरहेको देखिन्छ।
यहाँको कुरा सुन्दाखेरि अहिले यो यस्तो सिकाउनु भन्दा पनि यो त बच्चाको शारीरिक विकास नै हो भनेर बुझ्नु पर्यो।
हो, 3-4 वर्षसम्म चाहिँ सबै विकास हो, तर अझै शारीरिक रूपले उसको लेख्नको लागि होइन, यो हातहरू, यो औँलाहरू तयार भएको हुँदैन, यो हड्डीहरू जोडिएकै हुँदैन होइन।
हातहरू हुनु पर्यो। हजुर। अँ,
अनि यो ठुलो मांसपेशीहरू भनौँ न होइन, यो ठुलो हड्डीहरू चाहिँ बलियो नभइकन यो सानो हड्डीहरू बलियो हुँदैन कि होइन।
अँ, हजुर।
त्यसो हुँदाखेरि धेरै उफ्रिने, कुद्ने, दौडिने होइन, खेल सामग्रीहरूको प्रयोग गर्ने गर्यो भने चाहिँ अनि बल्ल उनीहरू सिकाइलाई तयार हुन्छन्, अनि उनीहरूको ध्यान केन्द्रित हुने होइन, त्यो एकाग्रता, सम्झन सक्ने स्मरण शक्ति अथवा त्यो समस्या समाधान गर्ने, अनि अरू साथीहरूसँग मिलेर खेल्ने होइन, आफ्नो भावनालाई त्यसलाई समायोजन गर्ने भनौँ न, नरोइदिने अथवा चाँडै नरिसाउने, आफूले भनेको जस्तो भएन भने सामान फाल्ने, त्यस्तो हुन्छ नि।
उम्, उम्,
त्यो अब त्यस्तो खालको व्यवहारहरूमा पनि उनीहरूको चाहिँ एउटा व्यवस्थापन हुन्छ कि त्यो सिकाइमा नियन्त्रण आउँछ।
अँ, उम्,
ती सबै कुरा उनीहरू चाहिँ आफैले आफूलाई आफ्नो संवेगहरूलाई चाहिँ म्यानेज गर्न, व्यवस्थापन गर्न सक्ने हुन्छन् होइन।
उम्,
तर दुवैतिर यो चाहिँ संस्थागत अथवा सामुदायिक विद्यालयमा यो छ यो छैन भन्नुभन्दा पनि दुवैतिर कतै न कतै होइन, अहिले सामुदायिक विद्यालयमा पनि धेरै जसोमा चाहिँ संस्थागतको होडबाजीले गर्दा किताबहरू प्रयोग गर्ने, अझ झन् होइन, अझ धेरै लेखाउने, अझ धेरै होमवर्कहरू दिने, फेरि अभिभावकले पनि होमवर्क मागिदिने होइन, त्यो छ।
उम्, अँ, अँ। धेरै चल्छ बरु होमवर्क भयो भने गरेर त बस्छ भन्ने खालको।
हो, कस्तो उल्टो छ नि, उनीहरू चले भने चाहिँ उनीहरूको विकास हुन्छ, दिमागको विकास हुन्छ, मस्तिष्कको विकास हुन्छ।
हजुर। उम्,
अब अभिभावकहरूले चाहिँ के भन्नुहुन्छ, नचलोस्, चुप्प लागेर थपक्क मूर्ति जस्तो बस्थ्योस्, त्यो हुँदा त दिमागको विकासै हुँदैन होइन।
उहुँ, उम्,
भने अब संस्थागतहरूमा पनि चाँडै अङ्ग्रेजी गर्ने, छिट्टै पढाउने लेखाउने होइन, अनि सामग्रीहरू भए तापनि त्यसको उपयुक्त प्रयोग नहुने, ती यी सबै कुराहरू दुवैतिर सबैलाई त भन्न पाइँदैन होइन, तर धेरै ठाउँमा चाहिँ बाल विकासको हिसाबले उपयुक्त वातावरण अथवा उपयुक्त सिकाइका क्रियाकलापहरू हामीले गरिराखेका छैनौँ कि होइन, त्यो चाहिँ हामीले एकचोटि हेर्नुपर्छ कि जस्तो लाग्छ।
उम्। भनौँ न यो इसिडीका बच्चाहरूलाई होइन, धेरै बुकहरू पनि किन्न पठाएको पनि देखिन्छ कि यो बुकको प्रयोग गर्ने त बेलै भएको छैन रहेछ नि त।
एकदम एकदम हो, छैन। यस्तो हो कि बुकको कुरा गर्दा चाहिँ हामीले बुक नदिने भन्ने हिसाबले फेरि यसले गलत मेसेज जाला, यो पाठ सक भन्ने होइन क्या, यिनीहरूलाई ओपन गरिदिनु पर्यो, खुल्ला गरिदिनु पर्यो
उम्। बच्चाहरूले चाहिँ अक्षर पनि राम्रोसँग चिनेको अवस्था हुँदैन होइन? त्यो बेलामा चाहिँ चित्रका पुस्तकहरू नै चित्र हेरेर उहाँहरूले अनुमान लाउने होइन, त्यो चाहिँ हुन सक्छ होला।
गर्ने हो। एकदमै एकदमै हो, सिकाइको लागि एकदम महत्त्वपूर्ण, पढाइको लागि भनौँ न होइन।
हजुर।
अहिले हेर्नु न, 3 कक्षा 2-3 कक्षाको नानीहरू 3 जनामा एकजनाले मात्रै शुद्ध पढ्छ होइन, अझै माथि गयो भने त 5 जनामा एकजनाको मात्रै राम्रो नेपाली छ होइन, उसले पढेर बुझ्नु पर्यो नि।
उम्, उम्,
ती कुराहरू विकास गर्ने भनेको चाहिँ फेरि यो इसिडी कक्षाहरूमै हो कि होइन।
उम्।
त्यसैले चित्र पढेर उनीहरूले चित्रको बारेमा भन्ने होइन, अनि चित्र अरू कुराकानी गर्ने, यी कुराकानीले चाहिँ उसको पढाइ लेखाइको सिपलाई विकास गर्छ।
एकदमै एक्ज्याक्ट टाइम चाहिँ कुन हो? बच्चालाई कुन उमेरमा चाहिँ विद्यालय पठाउने त?
अब यो यस्तो छ कि निर्जलाजी, सानो नानीहरूलाई अघि मैले दुईटामा बाँडेँ नि होइन, स्याहार तथा विकास केन्द्र र होइन अनि हाम्रो शिक्षा तथा विकास भनेर यो दुईटामा लग्यो भने चाहिँ शिक्षामा जाने भने हाम्रो नेपाल सरकारले नै भनेको 48 महिना पुरा भएपछि होइन, अनि ठ्याक्कै अब भनौँ न वैशाखमा हामी भर्ना हुन्छौँ, वैशाखमै त 48 हुँदैन, त्यसैले यो उमेरमा उनीहरूलाई 12 महिना जतिखेर पनि लिन सकिन्छ होइन।
उम्, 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 उम्,
त्यसो भनेको 4 वर्ष उसको बर्थडे मनाएपछि चाहिँ इसिइडी कक्षामा लाने र 1 वर्षको तयारीसहित यता एक कक्षामा जाने भन्ने हाम्रो सरकारको हिसाबले हुनाले त्यही नै हो। तर त्यो भनिरहँदाखेरि पनि 2.5 वर्षको 2 वर्षकोलाई नराख्ने भन्ने चाहिँ होइन, बाध्यता पनि छ होइन। हाम्रो फेरि यता के हुन्छ, महिला सशक्तिकरणसँग महिलाको कामसँग जोडिन्छ क्या त्यो। यो शिशु स्याहार केन्द्रहरू, शिशु कक्षाहरू चाहिँ हामीले राख्न सक्छौँ है त्यस्तो ठाउँमा। तर महत्त्वपूर्ण कुरा के हो भने त्यहाँ राखेको ठाउँमा हामी के गर्छौँ, कस्तो क्रियाकलाप गर्छौँ, कस्तो कक्षा कोठामा राख्छौँ होइन, के केन्द्र कोठा चाहिँ कस्तो हुन्छ, त्यहाँ चाहिँ स्याहारका कुरा हुनु पर्यो, पोषणका कुरा हुनु पर्यो, स्वास्थ्यका कुरा हुनु पर्यो, उनीहरू उफ्रिने कुद्ने खेल्ने कुरा हुनु पर्यो होइन। त्यसो हुनाले हामीले चाहिँ कस्तो गरिदियौँ भने 2 वर्षमा गए पनि विद्यालय भन्यौँ होइन, 2.5मा लगे पनि विद्यालय भन्यौँ नि। अनि विद्यालय भन्ने बित्तिकै पढाइ लेखाइ खोज्यौँ अनि होइन, त्यहाँ गएपछि चाहिँ होइन यत्रो दिन बस्छ, एबिसिडी क ख ग घ अलिअलि पठाइदिउँ न भन्यो, गीत गाउन पाइयो, मजाले राइम्स भन्न पाइयो, कथा भन्न पाइयो, नाच्न पाइयो होइन। एबिसिडीकै गीत गाए पनि केही फरक परेन, गीत हो बालबालिकाको लागि होइन, त्यो चाहिँ पाइयो। तर पढाउने लेखाउने घोकाउने जुन एकदम छ नि मेमोराइज गर्ने, होमवर्क दिने, यी कुरा गर्न चाहिँ पाइएन कि।
होमवर्क दिने कुरा।
त्यसो हुनाले यो कुराहरू चाहिँ हामी ठ्याक्कै हामीले अहिले तपाईँले भनेको प्रश्नको उत्तर विद्यालय जाने उमेर के हो भनेर मलाई अरूहरूले सोद्धा पनि विद्यालय जाने उमेर अहिले हाम्रो नेपाल सरकारको हो भने 48 महिना पुरा भएपछि हो, 4 वर्ष पुगेपछि हो होइन। किनभने हामीले इसिडीको अनुभव लिएर 1 वर्षको इसिडीको अनुभव लिएर बाल विकास कक्षाको अनुभव लिएर एक कक्षामा भर्ना हुनेहरू जुन बालबालिकाहरू छन् उनीहरूको माथिल्लो कक्षामा चाहिँ सिकाइ राम्रो भएको होइन, विद्यालय छोड्ने दर घटेको होइन, उनीहरूको सामाजिककरण राम्रो भएको हाम्रो संसारभरिको र हाम्रो देशको अनुसन्धानहरूले पनि त्यो चाहिँ प्रमाणित गरेको छ।
हाम्रा सबै इसिडी कक्षाहरू सञ्चालन भएका छन्?
छैनन्, छैनन्, एकदमै छैनन् होइन, सबै त के धेरै नै छैनन्। हामीसँग दुईवटा कुरा, एउटा जो अघि भने नि मैले 1 वर्षको इसिडीको लागि हामीसँग पाठ्यक्रम छ, केही न केही शिक्षकको लागि गाइडलाइन छ, न्यूनतम मापदण्ड छ होइन, र एक कक्षामा भर्ना हुँदा सिकाइ विकासमा कहाँ पुग्ने भन्ने कुराको केही आधार छ होइन। त्यो हुँदा हुँदै पनि न पाठ्यक्रम प्रयोग गरेको छ, अझ अहिले आजको दिनमा पनि कतिजनालाई पाठ्यक्रम छ र भन्ने थाहा नभएको पनि भेट्छु क्या म फटाफट होइन।
ए।
पाठ्यक्रमको प्रयोग भएको छैन, न्यूनतम मापदण्ड पुरा भएकै छैन होइन। प्रारम्भिक बाल सिकाइ तथा मापदण्ड त्यसको आधारमा उनीहरूलाई मूल्याङ्कन गरेर एकमा लाने हो नि, यिनीहरू एक कक्षाको लागि तयारी भए, विकासको यो अवस्थामा छन्, सिकाइको यहाँ ठाउँमा छन् भन्ने कुरा त्यो पनि प्रयोग भएको छैन 1 वर्षको लागि। अब हेर्नु न, त्योभन्दा मुनिको लागि त हामीसँग के पनि छैन होइन। भर्खरै 2 वर्ष भयो होला सायद पाठ्यक्रम विकास केन्द्रले चाहिँ खेल आधारित एउटा क्रियाकलाप पुस्तिका निकालेको छ। अब अहिले किनभने 3 वर्षदेखि नै सामुदायिक विद्यालयमा पनि बालबालिकाहरू आएका छन् होइन, नलिउँ भन्दा पनि सामुदायिक विद्यालयले लिनुपर्ने हुन्छ। धेरै ठाउँमा त आफ्नै किसिमको तरिकाले आफ्नै तरिकाले सिकाउने छ होइन। कतिहरूले फ्रेन्चाइजहरू हुनुहुन्छ निजी उसमा, अनि त्यो फ्रेन्चाइजको करिकुलम युज गर्नुभएको छ जब, किनकि हाम्रो राष्ट्रिय करिकुलम राष्ट्रिय निर्देशिका त्यो हिसाबले नभएको हुनाले होइन। अनि त्यसलाई नियमन गर्ने, त्यसको एउटा मापदण्ड बनाउने सायद स्थानीयले गर्नुपर्थ्यो कि होइन। अनि स्थानीयले नगरपालिका गाउँपालिकाहरूले पनि त्यसलाई त्यति व्यवस्था गरेको होइन, वास्ता नगरेको, त्यहाँ 2 वर्षको पनि छन्, 3 वर्षको पनि छन्, अनुमति दिइराखेको छ होइन त, तर त्यसलाई खासै त्यसमा काम गरेको चाहिँ छैन।
हामीले के पाउने गरेका छौँ भने होइन, यो इसिडी कक्षालाई हेर्दाखेरि चाहिँ इसिडी पनि दुईटा मोडालिटीमा सञ्चालन भएको के, त्यो कस्तो भनेपछि जो अलिकता पैसा तिर्न सक्छ त्यस्ता अभिभावकहरूसँग अलिकता पैसा लिएर अनि उहाँहरूले चाहिँ त्यो इङ्ग्लिस माध्यमबाट चाहिँ इसिडी कक्षा सञ्चालन गर्नुभएको छ।
हजुर हजुर।
अनि जो अभिभावकले पैसा तिर्न सक्दैन त्यस्तो बच्चालाई चाहिँ नेपालीमै पढाउने भनेर त्यस्तो बाल कक्षा पनि हामीले देख्यौँ क्या। के हो त यो, के हो यो म्यामले चाहिँ कसरी
यो नियमन नभएको होइन त, अब त्यही भनेको नियमनै नभएको त्यो।
हजुर यो गर्न पाइन्छ कि पाइँदैन पहिलो कुरा?
अब गर्न पाइने नपाइने भन्ने नियमले हामीलाई के दिएको छ त्यो गर्ने होला, के दिएको छैन त्यो नगर्ने होला होइन त।
हजुर।
भनेपछि हामीले कहाँदेखि भेदभाव भनौँ न, विभेद सुरु गऱ्यौँ त, पैसा तिर्ने र नतिर्नेको होइन।
त्यही त।
सिकाइमा कहाँ जान्छन्, त्यो बालबालिकाको विकासको अवसर के हुन्छ, त्यो दोस्रो कुरा भयो। तर जब आउँदैखेरि कक्षा कोठामा आउँदैखेरि विद्यालय भनेको त यस्तो संस्था हो जसले त समान गर्ने हो नि, होइन?
हो नि,
जुन परिवारबाट आए पनि, होइन, जसको छोराछोरी भए पनि, जस्तो भए पनि कक्षा कोठाको लागि हामी सबै समान हौँ, होइन त? हामी एउटा कक्षा कोठामा बसेपछि त्यो साथीहरूबिच विभेद गर्दैनौँ नि हामीले।
हो। हजुर, यो बिगिनिङ फेजदेखि नै विभेद स्टार्ट भयो के?
एकदमै। अनि हामीले कहिलेदेखि नै विभेद सुरु गऱ्यौँ त? अनि एकातिर हामी समानता, अनि हामी समानताका कुरा गर्छौँ, समतामूलक समाजका कुरा गर्छौँ, होइन त?
त्यही त, स्कुलको पाइला टेक्ने बित्तिकैदेखि लिएर होइन? हजुर,
भनेपछि हामीले त भर्खर कक्षा कोठामा आउँदैखेरि त्यो एउटा साथीलाई अर्को साथी उता जान्छ, अर्को साथी राम्रो चिटिक्क टाई सुट लगाएर जान्छ, सफा भएर जान्छ, होइन, अङ्ग्रेजीको उसमा जान्छ, अनि उसले अर्कै खाजा खान्छ, म अर्कै, कस्तो हुन्छ होला त्यो बाल मनोविज्ञानमा कस्तो पर्छ होला त?
हो, ड्रेसमा पनि फरक छ, ड्रेस। हजुर। शिक्षा समितिले अवश्य पनि यो विद्यालय शिक्षा विधेयक ल्याउनमा पहल गर्छ भन्ने हामीले विश्वास लिएका छौँ। अनि अब के लाग्छ म्याम यहाँलाई, यहाँले दिएको सुझाव नै त्यही मात्रै आउँदाखेरि पनि हामीलाई धेरै उपलब्धि हुन्छ भन्ने लाग्छ कि अझै पनि मैले त्यो बेलामा काम गर्दाखेरि चाहिँ यो यो कुरा पुगेको थिएन, अब चाहिँ यो यो कुरा परिमार्जन गरेर आयो भने विद्यालय शिक्षा विधेयकले चाहिँ न्याय पाउँछ, इसिडी कक्षाले, प्रारम्भिक बाल विकास कक्षाले चाहिँ यो न्याय पाउँछ भन्ने यहाँलाई के लाग्छ?
यस्तो छ, त्यो बेला चाहिँ एउटा हाम्रो टास्क फोर्स भनेर इसिडीकै अध्ययन गर्नलाई चाहिँ बनेको थियो, होइन? तत्कालीन यो सिएचआरडी मानव विकास तथा शिक्षा स्रोत केन्द्र, होइन, त्यहाँको डिजी सरको संयोजकत्वमा त्यो टास्क फोर्सले चाहिँ इसिडी अब कस्तो हुने, तत्काल सुधार गर्नुपर्ने के, अनि लामो समयमा, होइन, अलिकति दीर्घकालीनको हिसाबले के गर्ने भनेर हामीले अध्ययन गरेका थियौँ।
हजुर।
अहिले आजको दिनमा पनि अहिले जुन यो विधेयकलाई फेरि पुनरावलोकन गरिँदैछ मन्त्रालयमा, भनेपछि यो कुरालाई हेर्नुभयो भने अहिले पनि यो कुरा चाहिँ त्यत्तिकै भ्यालिड छ कि नेपाल सरकारले दिएको जुन उमेर अनुसार कक्षा छ, होइन, 5 वर्ष पुरा भएपछि 1मा जाने, 6 वर्ष पुरा भएपछि 2मा जाने, 7 वर्ष पुरा भएपछि 3मा जाने, यसमै समायोजन गरौँ, होइन?
ए।
उसलाई बरु अलिकति छुट्टै राखेर केही सहयोग गरौँ कक्षामा समायोजन नहुन्जेललाई, तर 9 वर्षको 12 वर्षको नानीहरू आयो भने पनि इसिडीमा चाहिँ नहालौँ भन्ने कुरा थियो। अब यी कुराहरू चाहिँ अझै सायद ऐनमा यी सबै कुरा समेटिँदैन होला, तर होइन अरू भनौँ न निर्देशिकाहरूमा, अरू चाहिँ स्थानीयले बनाउने उसमा होइन योजनाहरूमा चाहिँ यी कुराहरू समेटिनुपर्छ।
एकदमै न्यूनतम पारिश्रमिकमा चाहिँ काम गरिरहनु भएको छ होइन।
हो हो
अब त्यस्तो पारिश्रमिकले चाहिँ उहाँहरूको मनोबल कसरी बढ्ला र बच्चालाई के कुरा सिकाउनु होला होइन, यो विषयमा चाहिँ त्यो बेला यहाँहरूले जुन छलफल गर्नुभएको थियो त्यो बेलामा यो कुराहरू उठेनन्?
हो, एकदमै उठेको थियो। त्यही भएर यो विद्यालयको स्ट्रक्चरमा राख्दा हेर्नु न कस्तो बदमासी भन्न मन लाग्छ क्या मलाई, यो शिक्षा मन्त्रालयको मानिसहरूको बदमासी हो नि त। जबकि आधारभूत भनेर हामीसँग अलरेडी हाम्रो यो फ्री एन्ड कम्पलसरी एजुकेसन एक्टमा होइन चाहिँ आइसकेको भएपछि त इसिडीलाई आधारभूत कक्षाको एउटा अभिन्न अङ्ग भनेर भनिसकेको छ, होइन? त्यो कुरा हाम्रो एसएसआरपी एसएसडिपीमा पनि अलरेडी आएको कुरालाई फेरि 1 देखि 8 चाहिँ आधारभूत इसिडीलाई पनि मानिनेछ भनेर त्यो छुट्टै किन राख्नु परेको के? त्यो एउटा छुट्टै वाक्य राख्नु चाहिँ उहाँहरूको इन्टेन्सनमा खोट लाउने ठाउँ छ क्या त्यहाँ, होइन? त्यो चाहिँ इन्टेन्सन नै गलत हो नि त। 1 वर्षको इसिइडीदेखि प्रारम्भिक बाल विकास कक्षादेखि 8 वर्षलाई आधारभूत मानिन्छ र यो विद्यालयको एउटा अभिन्न स्ट्रक्चर हो, होइन त? यो संरचनाभित्र पर्छ भन्ने भएपछि त के हुन्छ, इसिडीको शिक्षकहरू पुनः त्यो संरचनामा पर्यो नि, होइन?
हजुर।
ल त्यो त्यसपछि हामीले त्यसमा अलरेडी भनेका छौँ 10 का पास, त्यसपछि 12 पास, होइन? अहिले एससिएसपीमा हेर्नुभयो भने 12 पास भनेर राखेको फेरि घटाउनु भएको छ क्या। भने मैले मन्त्रालयको हाकिम साहबहरूलाई, होइन, यो चाहिँ एकदम उहाँहरूको इन्टेन्सनल उहाँहरूले गरेको गलत कामहरू क्या। इसिडी पढाउने टिचरहरू एकदमै हाइली क्वालिफाइड, होइन, हाई पे भएको, होइन, एकदमै मोटिभेटेड हुन्छन्। हामीले त 12 पास राख्यौँ, बिस्तारै ब्याचलर लैजाउँ, 2030सम्ममा चाहिँ ब्याचलर बनाऊँ, होइन, शिक्षकलाई, किनभने त्यो फाउन्डेसन राम्रो भयो भने 8-9 धेरै मेहनत गर्नु पर्दैन। अहिलेको जस्तो होइन बिएलईको रिजल्टमा एसईको रिजल्टमा धेरै टाउको दुखाउनु पर्दैन, होइन, किनभने त्यो जब हो भनेर कुरा गरेको। तर उहाँहरूले के गरिदिनु भयो, स्ट्रक्चरबाटै हटाइदिनु भयो कि हो पनि होइन पनि जस्तो, होइन त? अनि त्यो भएको हुनाले स्यालेरी सुविधा नाम छोडिदिनु न, स्यालेरी सुविधामा त कहीँ कुरै गरेको छैन सङ्घले होइन। हिजो अस्ति भर्खरै पनि हाम्रो प्रोफेसर मोहन वाग्ले सरले यस्तो राम्रो बोल्नु भएको छ। सङ्घले के भनेको छ, प्रारम्भिक बाल विकासलाई सङ्घले राज्यले लगानी गर्नेछ भनेर भनेको छ, लिखितमा छ। तर सङ्घले के गरेछ, यहाँबाट फटाइ के गरेछ शिक्षा मन्त्रालयले, 10,000 12,000 म पठाउँछु बाँकी स्थानीयले देऊ भनेको छ होइन। अब उसले दिने त न्यूनतम पारिश्रमिक 19,000 हाम्रो श्रम ऐनले भनेको त दिन पर्यो नि त होइन।
हजुर।
त्यसपछि टपअप गर्नेले जति गर्ला गर्ला, त्यति त सङ्घले राज्यले लगानी गर्ने भने न्यूनतम एक कक्षा र इसिडीको कक्षाको बिचमा कत्रो विभेद छ हेर्नु त, कत्रो खाडल छ। अनि मोटिभेसनको कुरा त नामसँग भन्दा पनि उहाँहरूले गरेको कामलाई होइन राज्यले जुन किसिमले एप्रिसिएट गर्नुपर्ने थियो, जुन किसिमले त्यसलाई चाहिँ मान्यता दिनुपर्ने थियो, त्यो नै गरेको छैन कि। अनि अहिलेको बजेटमा पनि यो साइलेन्ट छ होइन, अहिले त झन् केही पनि छैन।
हजुर। हजुर। त्यही त, अझ उल्टो के अरे 3% शिक्षा कर लगाएर अनि त्यो 3%को के रकम चाहिँ दुर्गम क्षेत्रको इसिडीमा लगाउने भन्ने होइन?
यो सबै अब यो चाहिँ भनौँ न यसको एकदमै कङ्क्रिट यस्तो हो है खाका भनेर नि छैन। त्यो कर छुट्टै एक ठाउँमा एउटा फन्डमा जम्मा हुन्छ र यो करले यो गर्छौँ भनेर त्यो पनि छैन होइन। अब यस्तो यस्तो कुराले चाहिँ खालि कन्फ्युजन मात्रै बनाउँछ के होइन। यसले चाहिँ मान्छेहरूलाई, जो शिक्षकहरूलाई मोटिभेट गर्ने, उत्प्रेरणा दिने होइन, हामीले यस्तो गरेका छौँ भन्ने भन्दा पनि झन् यसले चाहिँ कामप्रतिको वितृष्णा जगाउँछ होइन। अनि एउटा चाहिँ महत्त्वपूर्ण अहिले भनिहाल्नुपर्ने चाहिँ किन यस्तो भएको होला भन्ने बेलामा एउटा कुरा चाहिँ सायद 97% चाहिँ महिलाहरू छन् क्या यो पेसामा, यो ग्रुपमा होइन त।
हो।
अनि साँच्चै नै त्यो महिलाहरू भएको कारणले गरे हो त यो होइन, त्यो चाहिँ ठुलो प्रश्न के। यी महिलाहरू छन्, यिनीहरूलाई जे गरे पनि हुन्छ अथवा यिनीहरूलाई यत्तिकै हल्लाइदिए पनि हुन्छ भन्ने हो कि, यो चाहिँ हामीले एकदमै होइन तपाईँहरू पत्रकारहरूले, यो मिडियाले एकदमै यो कुरा चाहिँ उठाउनु पर्नेछ। कति मेहनत गरेका छन्, कति समय दिएका छन् होइन उनीहरूले त अरू संसार बावजुद पनि मैले अघि भने नि त्यो बालबालिका हाम्रो जिम्मेवारी हो भनेर त्यो जिम्मेवारीपन महिलालाई जति अरू कसैलाई पनि हुँदैन होला, गरेका छन्। तर राज्यले त्यसलाई चाहिँ कति पनि रिकग्निसन नगरेको, स्ट्रक्चरमै नराखेको होइन, कति पनि सम्बोधन नगरेको देख्दाखेरि चाहिँ एउटा एक किसिमले भनौँ न यो चाहिँ ठुलो दुःखको कुरा नि, ठुलो दुःखको कुरा नि यो चाहिँ छ
दुःखको कुरा। हजुर, अब अन्त्य अन्त्यतिर आइसक्यौँ हामी होइन। अब यहाँ यति लामो समयदेखि यो इसिडीको बारेमा बोल्नुहुन्छ, लेख्नुहुन्छ होइन, एडभोकेसी गर्नुहुन्छ। अब के सुझाव दिनुहुन्छ सरकारलाई चाहिँ यो इसिडीको बारेमा चाहिँ के चाहिँ गर्यो भने चाहिँ यो क्षेत्रका मानिसहरूले चाहिँ एकदमै उहाँहरूलाई काम गर्नलाई हौसला, प्रेरणा छाउने गर्छ, यहाँले के भन्नुहुन्छ?
एकदमै। किनभने शिक्षा मन्त्रीसँग म एकदम सकारात्मक पनि छु। हामीले काठमाडौँ महानगरमा उहाँकै नेतृत्वमा काम गऱ्यौँ होइन इसिडीको, र अहिले हेर्नुभयो भने काठमाडौँ महानगरको 82 स्कुलहरूको रूप फेरिएको छ, इसिडी कक्षा फेरिएको छ होइन, तालिम दियौँ।
हो।
त्यो बेला हामीले के सरसल्लाह नि गरेका थियौँ भने उहाँहरूलाई क्रमशः क्वालिफिकेसन बढाइदिँदै जाने र हाइली क्वालिफाइड इसिडीको प्रारम्भिक बाल कक्षाको शिक्षकहरूलाई तलब पनि थपिदिँदै जाने काठमाडौँ महानगरले त्यो नीति लिएको थियो, उहाँ नै हुनुहुन्थ्यो होइन। अनि त्यो बेलाको काठमाडौँ महानगरको प्लानिङ योजना आयोगको कमिसनको हाम्रो रेसु अर्याल अहिले योजना आयोग, राष्ट्रिय योजना आयोगमा हुनुहुन्छ रेसुजी पनि होइन त। भनेपछि जतिखेर हामीले महानगरको इसिडी कक्षा नै सुधार गर्नुपर्छ र यसलाई छुट्याउनुपर्छ, उहाँहरूले एकदमै लिएको के हो भने इसिइडी र इसिसिडी चाहिँ छुट्याउनुपर्छ है, यो स्याहारलाई र शिक्षालाई भनेर उहाँहरूले काम गरिरहनु भएको थियो। अहिले त उहाँ सङ्घकै नेतृत्वमा हुनुहुन्छ। सो म एकदमै सकारात्मक छु होइन। अहिले अब उहाँकै नेतृत्वमा चाहिँ यो इसिसिडी र इसिइडीलाई छुट्टियोस् होइन, शिक्षकहरूलाई उहाँहरूले लिएको जस्तो उहाँहरूको शिक्षकहरूको क्षमता अभिवृद्धि पनि होस् र क्षमता अनुसार उहाँहरूको मूल्याङ्कन पनि गरियोस् र सेवा सुविधा यो स्ट्रक्चरमै राखेर, संरचनाभित्रै राखेर चाहिँ सेवा सुविधा पनि बढ्छ होइन, यसलाई चाहिँ एकदम व्यवस्थापन जान्छ भन्ने कुरामा म एकदम आशावादी छु र म त्यो अनुरोध पनि गर्छु दुवैजनालाई, हाम्रो राष्ट्रिय योजना आयोगको माननीय सदस्य रेसु अर्यालजीलाई होइन, माननीय मन्त्रीज्यू सस्मितजीलाई, किनभने हामीले त्यो सुरु गरिसकेका थियौँ, पाइलोटिङ गरिसकेका थियौँ काठमाडौँ महानगरमा र सफल पनि भइसकेका थियौँ। भनेपछि अब सङ्घमा यो काम गरौँ होइन, केही सहयोग भयो भने हामी छँदैछौँ, हामी सहयोग गर्नको लागि सधैँ तत्पर छौँ।
हस्, thank you so much ma'am, समय दिनुभयो त्यसको लागि।
हस्, धन्यवाद। हस्।
हामी यहाँलाई धेरै धेरै धन्यवाद, हार्दिक आभार प्रकट गर्छौँ।
मलाई यो मौका दिनुभएकोमा धन्यवाद। हस्, thank you so much.